अभिनेता निश्चल बस्नेत, सौगात मल्ल, अनुविक्रम शाही र खगेन्द्र लामिछानेको फ्यानहरूलाई खुसीको खबर। अब यी चारैजना स्टारहरूको फिल्महरू एकपछि अर्को आउने क्रममा रहेको छ। निर्देशक सिमोस सुनवारले यस वर्ष मात्रै दुईवटा फिल्म बनाउने भएका छन्। अभिनेता सौगात मल्ल मुख्य भूमिकामा लिएर प्रदीप भारद्वाजको लेखनमा फिल्म जन्ते बाक्रो निर्देशनको तयारीमा रहेका छन् भने अर्को फिल्ममा पनि सौगातलाई नै लिएर बनाएका छन्, तर यो नाम भने तत्काललाई गोप्य राखिएको छ। यसअघि सिमोस र सौगातले दुईवटा फिल्म झ्यानाकुटी र हात्ती छापमा सहकार्य गरिसकेका छन् भने सौगात सहित फिल्ममा अर्को अभिनेता अनुविक्रम शाहीको पनि मुख्य अभिनय रहने निश्चित भएको छ। सौगात र अनुपले यसअघि शौर्य, लप्पन छप्पन दुई, लाखे र जार फिल्ममा एकसाथ काम गरिसकेका छन्। फिल्ममा उनीहरूको जोडी अहिलेका स्थापित अभिनेत्रीहरूसँग बाँधिने तयारीमा रहेको छ। कर्म ए प्रोडक्सनको ब्यानरमा निर्माण हुन लागेको फिल्ममा प्रदीप भारद्वाजको लेखन रहेको छ। एक्सन कथावस्तुमा निर्माण हुन लागेको फिल्मको छायाङ्कन नेपाल सहित विदेशमा हुने भएको छ। कर्म पिङ्की भोटियाको निर्माण रहने फिल्मलाई हरि हुमागाईले छायाङ्कन गर्नेछन्। दशैंपछि छायाङ्कन सुरु गर्न लागेको फिल्मलाई 2082 साल अर्थात् सन् 2025 मा प्रदर्शन गरिने निर्मात्री भोटियाले बताइन्। लामो समयदेखि व्यवसायमा सक्रिय उनले पहिलो पटक फिल्म निर्माण गर्न लागेकी हुन्। त्यस्तै अर्को फिल्म पशुपति प्रसाद डिफेन्ड निर्देशक दिपेन्द्र के खनालको आगामी फिल्म के घर के डेरा घर नम्बर 2 मा कलाकारहरूको लाइन अप रोचक बन्दैछ। केही दिन अघि फिल्मको मुख्य भूमिकामा अभिनेता खगेन्द्र लामिछाने अनुबन्धित भएका थिए भने अर्को अभिनेता निश्चल बस्नेत पनि अभिनय रहने निश्चित भएको छ। निर्माण टिमले खगेन्द्र र निश्चललाई एकै दिन कागजी सम्झौता गरेका छन्। आगामी साउन 25 गतेबाट छायाङ्कन सुरु गर्न लागि फिल्मका लागि अझै 4 जना कलाकारको मुख्य भूमिका अनुबन्धित गरिने निर्देशक खनालले जानकारी दिएका छन् भने उपन्यासकार बुद्धिसागरले यो फिल्मको स्क्रिप्ट लेखेका हुन् र यो पहिलो पटक उनको लेखनमा फिल्म बन्न लागेको हो। फिल्ममा शारद श्रेष्ठ, किरण महर्जन र राजीव श्रेष्ठ निर्माता छन् भने युवराज कार्की कार्यकारी निर्माता हुन्। ए प्लस इन्टरटेनमेन्ट र नट राज क्रिएसनको प्रस्तुतिमा बन्न लागेको के घर के डेरा 2 लाई काठमाडौँको उपत्यकाभित्र रिच इन्टरटेनमेन्ट तथा उपत्यका बाहिर एफडी कम्पनीले वितरण गर्नेछन्। सामाजिक कथालाई रोचक तरिकाले प्रस्तुत गर्ने तयारी गरिएको निर्देशक खनालले बताए भने यो फिल्म 2079 सालमा आएको के घर के डेराको सिक्वेल हो। त्यति बेला यो फिल्म सेमी हिट भएको थियो। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यसै चलचित्र सम्बन्धी नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला।